आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज खेल्न जाने नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार नै एक कार्यक्रम बीच टोलीको विदाई गरेको हो। टोली मंगलबार जर्सी प्रस्थान गर्नेछ। त्यहाँ नेपालले जुलाई 13 र 15मा 50 ओभरको दुई अभ्यास खेल खेल्नेछ। त्यसपछि टोली नेदरल्यान्ड प्रस्थान गर्ने तालिका रहेको छ। त्यहाँ जुलाई 21देखि 31मा हुने प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यसतर्फ जानेछ। यो श्रृङ्खलामा घरेलु टोली नेदरल्यान्ड्स, नेपाल र नामिबिया सहभागी छन्। उद्घाटन खेलमा नेपाल र नामिबिया बीच प्रतिस्पर्धा हुनेछ। 8वटा देश सहभागी लिग 2 तालिकामा नेपाल 24 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। यस्तै नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो र नामिबिया 22 अङ्कसहित सातौं स्थानमा रहेको छ। नेपाली टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन साउद र विनोद भण्डारी रहेका छन्। यसैबीच कप्तान रोहित पौडेलले अवे कन्डिसन र युरोपमा खेल्न सहज नहुने बताएका छन्। श्रृङ्खला खेल्न जानु अघि विदाई कार्यक्रममा नेपालका कप्तानले युरोप भ्रमणमा नतिजा निकाल्न सहज हुने उल्लेख गर्दै होम कन्डिसन भन्दा अवेमा खेल्न गाह्रो हुने बताएका छन्। तर टिम कम्बिनेसन राम्रो भएकाले सुखद नतिजा ल्याउने उनको विश्वास छ। पछिल्ला दुईवटा सिरिजको नतिजापछि आफ्नो टोली राम्रो स्थानमा रहेको कप्तान रोहित बताउँछन्। त्यही लयमा खेल नेदरल्यान्ड्स भ्रमणमा राम्रो नतिजा आउने उनको आशा छ। कप्तान रोहितले नेदरल्यान्ड्स र नामिबियालाई हराउने मानसिकताका साथ खेल्ने विश्वास व्यक्त गरेका छन्। यद्यपि दुईवटा अवे सिरिज मध्ये यो कठिन हुने उनी बताउँछन्। आफूहरूले पनि त्यही अनुसार तयारी गरेको उनले उल्लेख गरे। नेदरल्यान्ड्समा जतिसक्दो राम्रो दिने टोलीको लक्ष्य हुने कप्तान रोहित पौडेल बताउँछन्। लिग 2 को अङ्कतालिकामा नेदरल्यान्ड्स नेपाल भन्दा माथिको टोली हो। समान 28 खेल खेलेको नामिबियासँग पनि नेपाल 2 अङ्कले मात्र अघि छ। गत अप्रिल र मे महिनामा नेपालले घरेलु मैदानमा दुई श्रृङ्खला खेलेको थियो। कुल दुई श्रृङ्खलाबाट 8 खेलमध्ये नेपाली टोलीले 6वटा खेल जित्दै लिग 2 को शीर्ष 3 दौड जीवन्त राखेको हो। अब नेपाली टोली लिग 2 को साइकल 2023-2027 अन्तर्गत अन्तिम दुईवटा श्रृङ्खला खेल्दैछ। तीमध्ये नेदरल्यान्ड्स भ्रमण कठिन हुने रोहितको भनाइ छ। यता नेपाल प्रिमियर लिग एनपीएल तेस्रो संस्करणका लागि आज हुने अक्सनमा 52 जना खेलाडीमाथि बोली लाग्दैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार प्रत्येक टोलीले समान 2 खेलाडी थप टोलीमा समाहित गर्न पाउने नियमका कारण अक्सनमा 52 खेलाडी मध्ये बोली लाग्ने भएको छ। क्यानका अनुसार सोमबार हुने अक्सनका लागि अन्तिम सूचीमा 155 खेलाडीहरू रहेका छन्। कुल 347 खेलाडीले अक्सनका लागि नाम दर्ता गराएकामा 155 जना अन्तिम सूचीमा अटाएका हुन्। अन्तिम सूचीमा परेका खेलाडीहरूलाई 3 श्रेणीमा विभाजन गरिएको छ। अक्सनका लागि श्रेणी एमा 5, श्रेणी बीमा 27 र श्रेणी सीमा 123 खेलाडीहरू रहेका छन्। अक्सनमा जनकपुर बोल्टसँग खर्च गर्न सर्वाधिक रकम छ। जनकपुरसँग 66,25,000 रुपियाँको खर्च सीमा छ भने काठमाडौँ गोर्खासँग खर्च गर्नका लागि मात्र 34 लाख रुपियाँ बाँकी रहेको छ। यस्तै एनपीएलको यो तेस्रो संस्करणदेखि खेलाडीहरूको सहभागितामा केही नयाँ नियमहरू पनि लागू गरिएको छ। अब हरेक फ्रेन्चाइज टोलीमा दुई दुई जना नेपाली खेलाडीहरू थप भई मार्की र ट्यालेन्ट हन्ट समेत गरी कुल 14 जना नेपाली खेलाडीहरू समावेश रहने सुनिश्चित गरिएको छ। यस व्यवस्थाले थप नेपाली खेलाडीहरूलाई व्यावसायिक क्रिकेटको मञ्च प्रदान गर्ने विश्वास लिएको क्यानका सचिव पारस खड्काद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा उल्लेख छ। अक्सन आज काठमाडौँमा हुँदैछ।